अनि यो सेयर मार्केट चाहिँ एकदम खेलाडीहरूको लागि मात्रै हो, हामी चाहिँ सर्वसाधारणको लागि होइन भन्ने कुरा छ। अब यसमा चाहिँ खेलाडीहरूको असर के छ, मतलब सेयर मार्केटमा कतिको इम्प्याक्ट छ?
यस्तो हुन्छ, कस्तो तपाईँ भन्दा चाहिँ हिजोको दिनमा अब यो नेपालको सेयर बजारलाई 5 वर्ष अगाडि हेर्ने हो भने सीमित 7-8 जना खेलाडीले यो बजारलाई उनीहरूको आफ्नो हिसाबले चलायमान बनाउन सक्थे। उनीहरूलाई मन लाग्यो भने बजारलाई बढाउन सक्थे, मन लागेन भने घटाउन सक्थे। तर बजार बढ्दै जाँदै गर्दा बजारमा लिस्ट हुने स्टकहरू बढिरहेछ, बजारको मार्केट क्यापिटलाइजेसन बढाएछ। त्यो हुँदै गर्दा हिजोका 7-8वटा खेलाडीले मात्रै अब आज बजारलाई घुमाउन सक्दैनन्। हो। खेलाडीहरू धेरै चाहिन्छ। र एउटा कुरा के बुझ्नु पऱ्यो भने नेपालको मात्रै होइन, हरेक देशको मार्केटमा कोही न कोही खेलाडी हुनैपर्छ, हुन्छ नै। हो, सबैजना रिटेल क्लाइन्ट मात्रै हुँदैन।
हुँदैन।
10जना रिटेल क्लाइन्ट छ भने त्यो मध्ये एकजना चाहिँ अलिकति बढी पुँजी भएको त्यो खेलाडी हुन्छ। हो, त्यो भएर यो खेलाडी हुन्छ, अपरेटर हुन्छ नै। त्यो नभइकन सेयर बजारमा चमक पनि आउँदैन।